ल मित्रहरू, आज 2083 सालको श्रावण महिनाको 9 गते सोमबार हामी श्रमदानमा आएका छौँ है। र अहिले चाहिँ कामहरू सबै सकेर श्रमदाताहरू गइसक्नुभयो। अब बेलुकी लाइक अब कति बज्यो भने 5 बज्नलाई 7 मिनट बेलुकीको। र यहाँनिर चाहिँ अब सुम्निमा र पारुहाङको प्रतिमा बन्छ। सुम्निमा र पारुहाङको प्रतिमा यहाँ ट्याक्कै बन्छ। पछाडिपट्टि सांस्कृतिक एउटा पार्क जस्तो पनि, बहुसांस्कृतिक पार्क जस्तो पनि हामी सानो बनाउँछौँ। र यावत तपाईँको चाहिँ संरचनाहरू हाम्रो बन्नेछ। यताबाट हाम्रो बाटोहरू पनि निकाल्दैछौँ। अब यो स्थायी अहिले नै यो सबै फाइनल चाहिँ होइन, यसको केही हामी गर्छौँ, लाइक अब केही चेन्जेसहरू त आउँछ नै। र यहाँमा यो एउटा यस्तो डाँडा हो जहाँबाट चाहिँ धरानको 360 डिग्रीमा 360 डिग्रीको भ्युज देखिन्छ र the nearest point हो यो धरानको चाहिँ त्यो खालको भ्यू देखिने। र यहाँनिर अब थुप्रै कामहरू हामीले गर्न बाँकी छ। र मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भने हाम्रो चाहिँ नि के भन्छ अरे सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले यहाँनिर बृहत रूपमा के अरे कामहरू सुरु गर्दैछौँ र सबैजनालाई सहयोग गर्नका लागि पनि म आह्वान गर्न चाहन्छु। यो थुप्रै यहाँनिर चाहिँ नि अब हामीले लगानी लगाइरहेका छौँ, अझै पनि लगानी लाउनुपर्छ। र यो एउटा यस्तो खालको ऐतिहासिक धरोहर बन्नेछ जो चाहिँ सयौँ वर्ष हजारौँ वर्ष रहिरहनेछ। हामी तपाईँ मरेर जानेछौँ, म नि मरेर जानेछु होइन, तर हामीले यो बनाएको कृति सधैँभरिको लागि हाम्रो नेपालमा एउटा सम्पदाको रूपमा रहनेछ। र यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनका लागि संसारभरिका होइन आफ्ना पितृ, आफ्ना पूर्वज, आफ्ना बाजे पुर्खाहरूको सन्तानले सहयोग गर्नुहोला। तपाईँहरूले सहयोग गर्नुपर्छ, जति सक्नुहुन्छ होइन तपाईँहरूले सहयोग गर्नुहोस्। यहाँ हामी बृहत रूपमा काम गर्दैछौँ र यो व्यापक रूपमा चाहिँ नि होइन यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ। यसको लेभल त्यो माथिसम्म थियो। यहाँनिर चाहिँ साल्पा सिलिचुङ गएर सिलिचुङको माटो, ढुङ्गा र साल्पा पोखरीको पानी लिएर चाहिँ त्यहाँ शिलान्यास गरेको थियौँ। र अब त्यो यहीँनिर नै बन्ने हो प्रतिमा। र यो एउटा ठुलो आस्थाको केन्द्र, पर्यटनको केन्द्रको रूपमा विकसित हुनेछ। र मलाई विश्वास छ लाखौँ लाख मान्छेहरू यसको तपाईँको दर्शन गर्न आउनुहुनेछ। र त्यो खालको यो चाहिँ एउटा हामीले बनाइराखेका छौँ। र यो अत्यन्तै राम्रो यस्तो खालको हुनेछ। र यहाँबाट पछि अब यो हामीले यहाँ होइन खालको चाहिँ नि सञ्चालनमा आइसकेपछि यहाँबाट चाहिँ आम्दानीहरू हुनेछ। र ती आम्दानीबाट चाहिँ हामी गरिब दुखीको स्वास्थ्य उपचारका लागि, गरिब दुखी को चाहिँ नि खाना छानाको लागि, स्वास्थ्य शिक्षाको लागि पनि हामीले चाहिँ के अरे सहयोगहरू गर्नेछौँ। र त्यो खालको एउटा अत्यन्तै मानवीय भावनाबाट यो कार्य चाहिँ नि सुरु भएको छ र सञ्चालन पनि त्यसरी नै हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र श्रमदानका लागि प्रत्येक स्याटरडे, प्रत्येक श्रमबार चाहिँ आउनुहोला। तलबाट हिँड्दै हिँड्दै आउनुपर्छ। एक्सर्साइज पनि छ, कहिलेकाहीँ हामी गाडी पनि लगाउँछौँ। र यो चिज छ है यहाँहरू। हामी सबैजनाको तर्फबाट उहाँलाई सल्लाह पनि छ। अब अलिकति होइन त्यो खालको डेन्जरस उहरू चाहिँ अलिक कम पो गर्ने हो कि, कुनै दिन मिस्टेक होला कि भन्ने यस्तो लाग्छ कि, अनि यस्तो राम्रो प्रतिभा होइन लाई फेरि केही भइहाल्यो भने भन्ने पिर पनि लाग्छ होइन हामीलाई। हो, त्यो पनि छ, त्यो पनि के अरे गर्नु होला होइन। अनि डबल सेफ्टीका सहित चाहिँ यहाँले गर्नु भइराखेको त्यो स्किल्स त्यो प्रदर्शन गरिराख्नु होला, तर सेफ्टी चाहिँ एकदम होइन उ गर्नुपर्छ। र के भन्ने, उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ, तपाईँलाई धरानमा स्वागत पनि छ। र मलाई खुसी चाहिँ के लाग्यो भने उहाँ पनि श्रमदातै हुनुहुँदो रहेछ तपाईँ जस्तै होइन, श्रमदाता है, हेर्दिनँ म अरूको आश भन्ने मान्छे नै हुनुहुँदो रहेछ। त्यसो भएको कारणले भाइलाई धेरै धेरै धन्यवाद छ। र अब मैले धेरै कुरा राख्न चाहिनँ, अब केही शब्द उहाँकै मुखबाट हामीले सुन्नुपर्छ होला, होइन र? हो। र नेपालमा ब्रुसली जन्मिँदैन भनेर कसले भन्यो? कोही छ त्यसो भन्ने? है, नेपालमा ब्रुसली जन्मिनु भएको छ। र भाइको तर्फबाट अब केही शब्दहरू हामीले सुन्नेछौँ र त्यस पछाडि हाम्रो काम जारी नै रहनेछ। हामी नाच्ने गाउने हाम्रो काम छँदै नै छ र भाइको केही बाइट्स लिने पनि पत्रकार साथीहरूले अलिकति होइन फर्काएर फेरि नाच्नु चाहिँ तर पर्छ है। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। बधाई छ भाइलाई।
Thank you so much, यति धेरै सपोर्ट दिनुभएको छ है तपाईँ सबैजनालाई। म चाहिँ यहाँ पहिलादेखि नै आउने चाहिँ कोसिस गरिरहेको थिएँ, अनि हिजो चाहिँ हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ पोस्ट गरिदिनु भयो। बिहान उठ्दा चाहिँ मेरो ठिक ठाउँमा थिएन है, होस्, यति धेरै खुसी लाग्यो। साथीहरूले चाहिँ मलाई के भन्छ, सबैजनाले बिहान कल गरेर चाहिँ यस्तो यस्तो भएको छ, हाम्रो सरले चाहिँ पोस्ट गरिदिनु भएको छ। मलाई विश्वास पनि थिएन, तर उहाँको पेजमा गएर चाहिँ हेर्दाखेरि चाहिँ होस थिएन है ठाउँमा। आज खुसी लागिरहेछ यति धेरै तपाईँहरूको माया सपोर्ट पाउँदाखेरि। आजदेखि चाहिँ जय देश जय माटो नै हो, पहिलादेखि नै हो, तर अलिकति ठिक छ, ठिक छ। हाम्रो अस्ति जनकपुर जानुभएको थियो सरहरू है, त्यहाँ चाहिँ अलिकति हाम्रो दिवस दाईको चाहिँ अलिकति नराम्रो भिडियो देखेँ। त्यसपछि चाहिँ भिडियो मार्फत केही शब्दहरू गरेका थिएँ, अनि सरले पनि गरिदिनु भएको छ, खुसी लाग्यो। ल, दिवस दाईलाई भेट्नु पाइनँ, दाईलाई पनि धेरै धेरै सम्झना छ, काठमाडौँतिर हुनुहुँदो रहेछ, अघि कलमा चाहिँ कुरा भएको थियो दाईसँग। ल, अरू त अब खासै केही बोल्नु सक्दिनँ है, आज चाहिँ अब सुरु सुरु पनि छु। तपाईँ हामी एक नै हो, जय माटो जय देश। बिस्तारै कुरा गरेर जानुहोस्। ल, जय माटो जय देश। Thank you so much है।
धन्यवाद तपाईँलाई धेरै धेरै बधाई।
श्रम संस्कृतिमा नेता हुँदैन, श्रम संस्कृतिमा नेता हुँदैन। यो श्रम संस्कृति पार्टीको जन्मदाता हो म। विचारको हिसाबले, अभियानको हिसाबले, नेतृत्वको हिसाबले सबै कुरा होइन। मैले के भनिरहेको छु, यो पार्टीमा नेता हुँदैन। कोही मान्छे नेता बन्नलाई यहाँ आएको हो भने ऊ नेता बन्न सक्दैन। नेता हुने प्रोसेसै होइन यो। यो भनेको एउटा देशभक्त सच्चा नेपाली बन्ने प्रोसेस हो, बन्ने मान्छे बन्ने प्रोसेस हो यो। यहाँ म नेता बन्छु, खुट्टा हल्लाएर खान्छु ए भन्ने हिसाबले कोही आएको छ भने गलत छ। त्यो तपाईँको सपना यहाँ पुरा हुँदैन। यहाँ हामी सबैजना बराबर हो। हर्क साम्पाङ तपाईँभन्दा ठुलो मान्छे होइन है, तपाईँ मभन्दा सानो मान्छे होइन। कोही कसै कोही भन्दा ठुलो र सानो हुँदैन। यहाँ हामी मिलेर काम गर्छौँ, देशका लागि काम गर्छौँ, आफ्नो पेटको लागि पनि गर्छौँ, देशका लागि पनि गर्छौँ। हप्तामा 7 दिन हुन्छ, 6 दिन आफ्नो पेटको लागि गर्नु, पेटको लागि गर्नु, परिवारको लागि, आफ्नो छोराछोरीको लागि गर्नु। तर एक दिन चाहिँ 1 घन्टै मात्रै भए पनि, 2 घन्टै मात्रै भए पनि देशको लागि म काम गर्छु भनेर लाग्नुहोस् होइन। तपाईँहरू यहीँ गाउँकै काम गर्दा पनि भयो, कुलोहरूको कुरा छ होला, यहाँ सरसफाइको कुरा होला, वृक्षारोपणको कुरा होला, पार्क निर्माणको थुप्रै कामहरू छन्, ती कुराहरूमा लाग्नुहोस्। म यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। मेरो मनमा कोही प्रति अपमान छैन होइन। यहाँ धेरै मान्छेहरू छन्, श्रम संस्कृति यसरी फैलिएको देख्दाखेरि होइन हामीलाई मन नपराउने मान्छेहरू थुप्रै छन्, तर उहाँहरू पनि हाम्रै तपाईँको चाहिँ मान्छे हुन्, हामीले अँगालो मार्नुपर्छ। मिलेर बसिरहेको मान्छेहरूलाई है चलाइदियो, एउटा यस्तो गर्यो उस्तो गर्यो भनेर झगडा गरेर केही हुँदैन। धरानमा अहिले केही कुराहरू यस्तो देखिएको छ, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यसो गर्ने साथीहरूलाई पनि त्यसो नगर्नुहोस् प्लिज है। मिलेर काम गरौँ न, कति राम्रो हुन्छ। मिलेर काम गर्दा जे पनि गर्न सकिन्छ, तर मिलिएन भने एक्लै केही पनि गर्न सकिँदैन। हामी सबैभन्दा पहिला मान्छे हो, मान्छे, त्यसपछि राष्ट्रियताको हिसाबले नेपाली, त्यस पछाडि संस्कृतिको हिसाबले कोही मान्छे राई होला, कोही लिम्बू होला, कोही तामाङ होला, कोही मगर होला, कोही छेत्री होला, कोही बाहुन होला, कोही तपाईँको छैन कामी होला, कोही दमाई होला, जेसुकै होस्, तर सबैभन्दा माथि हामी के हो? मान्छे हो। मान्छे जस्तो सोच विचार हुनुपर्छ, दया माया करुणाको भाव। श्रम संस्कृतिले दार्चुलामा किन पुल बनायो? नबनाउँदा पो हुन्थ्यो त। दार्चुलाबाट एकै भोट पनि आएको त होइन हामीलाई।
होइन, भोलि आउनुपर्छ भन्ने आशाले हामी गएको पनि होइनौँ, तर एउटा मान्छेको दुःख अर्को मान्छेले नै बुझ्ने होला नि त। एउटा मान्छेको दुःख अर्को तपाईँको छैन जनावरले त बुझ्दैन होला, जङ्गलको बाघ भालु होइन ले बुझ्ने हो त, खोलाको माछाले बुझ्छ त होइन, पाखामा कुदेर बाँदरले बुझ्छ त, हाम्रो पीडा बुझ्दैन। एउटा मान्छेलाई अर्को मान्छेले मात्रै बुझ्न सक्छ। मैले यो भनिराखेको जुन बोली मेरो मुखबाट निस्किरहेको शब्द मान्छे भर मात्रै तपाईँले बुझ्ने हो। जनावरलाई, भैँसीलाई मैले तपाईँको गीत सुनाएर हुन्छ, गोरुलाई मैले चाहिँ यो भाषण सुनाएर हुन्छ त? बुझ्दैन। त्यसले गर्दा एउटा मान्छेको मनको कुरा अर्को मान्छेले बुझ्नुपर्छ है। त्यसरी टुक्रिँदै जाने हो भने त होइन, राई र लिम्बू टुक्रा टुक्रा, अनि लिम्बूभित्र पनि थुप्रो खालको लिम्बू छ, कोही चोङबाङ होला, कोही के होला होइन, कोही मादेन होला, कोही के होला। राईमा पनि हेर्ने भने म साम्पाङ राई, साम्पाङ राईभित्र पनि फेरि तपाईँको छैन के अरे दुई तिनवटा छ होइन, राणा साम्पाङ, त्यहाँभित्र पनि म समारुङ राई। त्यसरी तपाईँको टुक्रिने न्यु खोज्ने हो भने त यहाँ मैले बारम्बार भन्ने गरेको के छु भने सबैजनाले कान खोलेर सुन्नु होला, मिडिया मार्फत बुझ्नु पनि होला। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ होइन। तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ रोजगारी नभएर लर्काको लर्क विदेश जाने सिलसिला त्यतिकै नै रहन्छ। त्यो देशलाई राम्रो देश बनाउने हो भने त्यही मात्रै एउटा कारण हो जुन कारणले हामी एकजुट हुनुपर्छ। यो छुट्ने बहाना गर्ने हो भने त शान्ति पाखरिनजी र मै मिल्दैन, ऊ त पाखरिन म राई कहाँ मिल्नु, नमिल्दा भइगयो नि, राईसँग पाखरिन किन मिल्ने, तामाङ भन्यो छुट्यो। अनि फेरि म राईलाई हेर्छु, राई पनि ए त चामलिङ हो, म त साम्पाङ हो। अनि साम्पाङभित्र पनि हेर्छु, फेरि त राणा साम्पाङ, त भालुमी साम्पाङ, म त राणा साम्पाङ, मिलेन फेरि। अनि त्यहाँभित्र पनि फेरि तपाईँको त म त समारुङ पाछा, अब सकिएन कुरा। यस्तो तरिकाले हेर्दै जाने हो भने हामी एक्लो भइन्छ। एक्लै यो देश बनाउन सकिन्छ? एक्लै देश बनाउन सकेको भए म यत्रो धेरै तपाईँहरू यो कार्यक्रममा आउँछु। हिजो जनकपुरमा थिएँ होइन, ए चाहिँ अस्तिको दिन जनकपुरमा थिएँ, हिजो चाहिँ प्रकाशपुरमा थिएँ, आज बेलबारी जाँदैछु। यो के को लागि गरेको दौडधुप मैले भन्दा एक्लै म देश बनाउन सक्दिनँ, एक्लै सक्दै सक्दिनँ क्या। तपाईँ पनि सक्नुहुन्न। कोही मान्छे सक्छु भने, सक्छ भने लो म सक्छु भनेर हात उठाएर आओस् न। एक्लै बन्दैन देश, तपाईँ हामी सबै जोडिएर मात्रै बन्छ। त्यसले गर्दा म साथीहरूलाई भन्न चाहन्छु, यसको नाममा उसको नाममा घरि के को नाममा है फुटाउनु खोजेको छ, हामी फुट्नु हुँदैन। हामी फुट्ने बित्तिकै देश पछि पर्छ। यो चिज हो। एकले अर्कालाई सम्मान गरौँ, नमस्ते गरौँ, एकले अर्काको भावनामा ठेस नपुऱ्याउँ होइन। जनकपुरमा हामीले अपमान गरे, तर म सबै श्रमदाताहरूलाई भन्छु माफी दिइसकेँ मैले। एक दिन ती अपमान गर्ने मान्छेहरूले नै मलाई आउनुहोस् है भनेर निम्तो पत्र पठाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। अब हामी यसरी जुटेको देख्दाखेरि धेरै मान्छेलाई छटपटी पनि छ फेरि होइन, छटपटी छ नि त। देश त बन्ने भयो अब है, देश बनेपछि त होइन सबभन्दा धेरै गाह्रो चाहिँ विदेशीलाई छ है। विदेशी हालिमाली चलेन नि त यहाँ। मन्त्री हुनका लागि उता एम्बासेडरलाई ढोक्नुपर्ने, एम्बासेडर लात्ताले हानेर भए पनि उसलाई जिउ हजुर गरेर भए पनि मन्त्री बन्नुपर्ने खालको चलनको हो अब अन्त्य हुने भयो होइन। नेपाली अब स्वाभिमानी भएर शिर उच्च गरेर ठाडो बनाएर हिँड्ने भयो। त्यसपछि विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। फेरि विचार पनि आफ्नै विचार बोकेको छ होइन, कुनै कपी गरेको के जति दलबाट पनि तपाईँको चाहिँ आउँदै हुनुहुँदो रहेछ, कोही नयाँ पनि हुनुहुन्छ होला। अब यो चाहिँ खासमा श्रम संस्कृति के हो भन्ने बारेमा मैले थुप्रै भिडियो क्लिपहरू, गीतहरू होइन, यति लामो लामो लेखहरू पनि भनिराखेकै अवस्था छ, बोलिराखेकै कुरा हो। बेसिकली यो चाहिँ अब यो देश गफले नबन्दो रहेछ होइन। गफ त हामीले थुप्रै गर्छौँ, सुन्छौँ पनि, हामी त्यसरी नै हुर्क्यौँ, गफै सुन्दै हुर्क्यौँ, गफै गर्दै बढ्यौँ होइन, गफै गर्दै एक दिन मरिन्छ पनि रहेछ। तर हाम्रो देश चाहिँ काम नगरेर नबनेको रहेछ भन्ने निष्कर्ष हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि काम गर्ने टिम हो यो बेसिकली होइन। यहाँ पदको लुछाचुडी होइन, तपाईँको विभिन्न खालका चाहिँ नि हैन आफ्नो व्यक्तिगत तथा आफ्नो चाहिँ नि भनौँ न समूहगत स्वार्थहरूभन्दा माथि चाहिँ हामीले देशको सर्वोपरि हितलाई केन्द्रित तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर त्यसमा केन्द्रित भएर हामीले अभियान चलाउँछौँ र तपाईँहरूले देखिराख्नै भएको छ है। हामी जहाँ जान्छौँ केही न केही चेन्ज आउँछ, कि त जागरणको अभियान चल्छ, कि त सुधारको अभियान चल्छ, कि त सरसफाइ अभियान हुन्छ, कि त सानोतिनो कुलो भए पनि हामी बनाउँछौँ, ड्रेन भए पनि बनाउँछौँ, सानोतिनो बाटै भए पनि बनाउँछौँ, सानोतिनो साँगो र पुल भए पनि बनाउँछौँ, पार्क भए पनि बनाउँछौँ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ फुल फुल्नुपर्छ। फुल फुल्नु भनेको चाहिँ भौतिक रूपमा फुल फुल्ने रहेछ भन्ने हिसाब होइन, त्यहाँ परिवर्तन आउनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ भन्ने बेसिक हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्ने त्रुटिले भरिएको एउटा विचार हो श्रम संस्कृति, त्यो चिज छ। र यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी यसरी जुटेको देख्दाखेरि धेरै मान्छेलाई छटपटी पनि छ फेरि होइन, छटपटी छ नि त, देश त बन्ने भयो अब है, देश बनेपछि त होइन सबभन्दा धेरै गाह्रो चाहिँ विदेशीलाई छ है। विदेशी हालिमुहाली चलेन नि त यहाँ, मन्त्री हुनका लागि उता एम्बासेडरलाई ढोक्नुपर्ने, एम्बासेडर लात्ताले हानेर भए पनि उसलाई जिउ हजुर गरेर भए पनि मन्त्री बन्नुपर्ने खालको चलनको हो अब अन्त्य हुने भयो होइन। नेपाली अब स्वाभिमानी भएर शिर उच्च गरेर ठाडो बनाएर हिँड्ने भयो, किनभने उसले पसिना बगाउन थाल्यो। पसिना बगाइसकेपछि त केही न केही त्यहाँबाट उम्रिन्छ, फुल्छ र फल्छ। त्यो हुन थालेपछि त होइन हामीलाई चाहिँ लेबरको के अरे रूपमा वार कि वार लाखौँ लाख मान्छे उता भेडा बाख्रा सरी लान पनि नपाउने भयो हाम्रै देशमा होइन, विदेशी हालिमुहाली पनि नचल्ने भयो। भनिसकेपछि विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। फेरि विचार पनि आफ्नै विचार बोकेको छ होइन, कुनै कपी गरेको के जति बात के जति बात पनि छैन होइन, आफ्नै विचार बोकेको छ, फेरि आफ्नै तरिकाले हिँडिरहेको छ, बजेटै बिना पनि विकास गरिरहेको छ। अचम्म लाग्दो क्या होइन। त्यो दार्चुलाको पुल सरकारी बजेट हो र? होइन त्यो होइन, बजेट बिनै पनि विकास गरिरहेको छ। ल यिनीहरूसँग सकिँदैन है, जहाँ जान्छ पाखैभरि फुल रोपेको छ, फलफुल रोपेको छ है, चेन्ज आइरहेछ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि स्वदेशमा पनि अब चाहिँ नि राजनीतिक दोकानहरू चलेको हुन्छ होइन, यहाँ त राजनीतिक दोकान बन्द हुने भयो अब होइन, त्यो अलिअलि बेच्दै यसो चाहिँ नि गुजारा गर्यो, पेट पालेको, अब त्यो नहुने भयो भनिसकेपछि टेन्सनमा भएर चाहिँ अहिले हामीलाई धेरै कारणहरू देखाएर फुटाउन जुदाउन खोजिराखेका छन् होइन। त्यो विषयमा पनि हामी सचेत बन्नुपर्छ है। हामी सबैलाई रेस्पेक्ट गर्छौँ, श्रम संस्कृति भनेको सम्मान पनि हो। हामी प्रत्येक तपाईँको चाहिँ के अरे होइन कार्यक्रमहरूमा सम्मानको कुरा गरिरहेका हुन्छौँ। हाम्रो कार्यक्रमहरूमा पनि कहिले हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले पत्रकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले तपाईँको चाहिँ नि रिक्सा चालकलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले किसानलाई सम्मान गरिरहेका हुन्छौँ। भन्नुको मतलब हामी सबैलाई सम्मान गर्छौँ। तर यो खालको चाहिँ नि अब यो उभार देख्दा, यो लहर देख्दा, अब तपाईँहरू थुप्रैजना आज एकै दिनमा आउनु भएको छ होइन, यस्तो देख्दाखेरि चाहिँ साथीहरूलाई कतिलाई चाहिँ एकदम धेरै जलन भएर कसरी निकालिदिने कुरा होइन, कहिले जातको कुरा निकालिदिने, कहिले धर्मको कुरा निकालिदिने, कहिले के को कुरा निकालिदिने भन्ने हिसाबले हामीलाई बिथोल्न खोजेका छन्। मैले यो अवसरमा यो चाहिँ नि के अरे भन्न खोजेको कारण चाहिँ अब त्यो विजयपुरमा होइन, अब त्यहाँनिर एउटा समस्या आयो, समस्यालाई समाधानतर्फ लाग्नुहुन्छ, समस्या आउँछ होइन। संसारमा ठुल्ठुला युद्ध र द्वन्द्वहरू भए, ती सम्पूर्ण कुराको लास्टमा गएर चाहिँ के हो त भन्दाखेरि एउटा वार्ता र संवादबाट त्यसको चाहिँ हल खोजियो र त्यसरी खोज्नुपर्छ भनेर चाहिँ हामी कोसिस गर्छौँ। आज बेलुकी मैले चुम्लुङ र चाहिँ यता यायोखाको होइन नगर समितिका साथीहरूलाई बोलाएर यो विषयमा छलफल हामी राख्दैछौँ र जे कुराहरू उहाँहरूबाट चाहिँ आएको छ त्यो कुराहरूलाई चाहिँ सहमतिमा लगेर यसरी लड्नु हुँदैन, बाँच्नु हुँदैन, जुझ्नु हुँदैन भन्ने हिसाबबाट चाहिँ हामी यो मसलालाई हल गर्छौँ। र हामी सबैजना होइन श्रम संस्कृति भन्ने बित्तिकै संस्कृतिलाई होइन श्रमलाई, श्रम र संस्कृति, श्रम संस्कृतिलाई होइन हामीले चाहिँ के अरे बुझेका छौँ। यो चाहिँ हाम्रो संस्कृति भनेको कुनै किताबमा लेखिएको पाठभन्दा ठुलो कुरा हो, जुन बनाउनलाई हामीलाई हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको थियो। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई हामी शिरोधार्य गर्नै पर्छ र सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र त्यो त्यसरी जानुपर्छ। आजदेखि तपाईँहरू पनि आउनु भएको छ होइन। अब let's make the nation better होइन, डेभलप। जहाँ हाम्रो अब हामी त बुढो भइयो होइन, अब जाने बेला भयो, 2-4 वर्ष पछाडि रोगहरू लाग्न सक्ला, के के होला, तर हाम्रो नानीहरूको भविष्य चाहिँ यही देशमा होस् क्या होइन। +2 पढ्ने बित्तिकै घर राखेर तपाईँको चाहिँ नि अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने होइन भने पनि कोरिया पठाउने होइन, होइन भने पनि कहीँ न कहीँ पठाउनुपर्छ भन्ने जुन एउटा चिन्ता छ नि हाम्रो पिर, त्योदेखि मुक्त हामीले चाहिँ नि देशलाई गर्नै पर्छ। त्यसको लागि सुरुवात आज हामीले गरेका छौँ। तपाईँहरू सबैजनालाई यो टिममा हार्दिक स्वागत छ। नमस्कार है। एउटा काम लिएर आउने भन्ने कुराहरू जस्तो लाग्यो। र दाइलाई पनि त्यही हो, अब के अरे गाली सहनै पर्छ होइन। ज्वाला के अरे मुखीको भट्टीमा पाकेको हिरा हो हामी होइन। त्यसलाई जति नै तताउँदा पनि पोल्दा पनि केही हुँदैन होइन। हिलोमै गाडेर निकाल्दा पनि हिरै निस्किन्छ होइन, हिउँमा राखौँ हिरै निस्किन्छ, समुद्रमा फालिदियो पछि होइन तपाईँको चाहिँ 1000 वर्ष पछाडि गएर निकाल्दा पनि त्यस्तै पो भइरहेको त्यो चिज हो। चेन्ज, हामी आफू चेन्ज भएर जाँदैनौँ, तर हामी चेन्ज ल्याउँछौँ। त्यो अठोटका साथ हामी सबैजना लाग्नुपर्छ। दिदीबहिनीहरू पनि आउनु भएको छ, यहाँ थुप्रैजनाहरू पनि आउनु भएको छ होइन। सानोतिनो झिनो स्वार्थमा हामी अडिँदैनौँ। हाम्रो राष्ट्रिय स्वार्थ के हो है, हाम्रो देशलाई हामीले उचाल्नुपर्छ पर्दैन भन्ने कुरामा मात्रै हामी फोकस हुन्छौँ र त्यो चिज हो। र दाइलाई मैले अलिकति के अरे हुन त यसको आवश्यकता त छैन, तैपनि होइन सधैँभरि तपाईँको होइन उत्साह बढिरहोस्, आसेवारो भन्नु नछोड्नु है। ल त्यो चिज छ। पहिला गोरो हुनुहुन्थ्यो, मसँग भेट्दा गोरै हुनुहुन्थ्यो, अहिले कालो हुनुभएको छ।
यति बेला
फेरि गोरो हुनुहुन्छ।
माननज्यूले उहाँलाई चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ।
ल ल welcome छ।